गुड मर्निङ सबैलाई, गुड मर्निङ, गुड मर्निङ हजुर। ल, हामी हिजो लास्ट क्लासमा ब्यालेन्स सिटको कुरा गर्दैछौँ, वासलातको कुरा गर्दैथ्यौँ, त्यही विषयवस्तुलाई लिएर अगाडि हेरौँ होइन त। ल, हामीले हिजो ब्यालेन्स सिटको विशेषतासम्म गरेको जस्तो लाग्यो मलाई है। अगाडि बढौँ त। ल, त्यसो भए वासलात तयार पार्नुको कारण तथा उद्देश्य। Reason or purpose to prepare balance sheet. वासलात तयार पार्नुको कारण तथा उद्देश्य, के का लागि वासलात तयार पारिन्छ त? गुड मर्निङ हजुर, गुड मर्निङ भन्ने कुरा पहिला हेरौँ होइन। अनि वासलातको कुराहरू प्रेजेन्टेसन हेरौँला, कस्तो देखिन्छ वासलात भन्ने विषयमा फेरि हामी चर्चा गरौँला है। ल लेख्नुहोला। हामीले वासलातमा परिभाषाबाट पनि के भनेका थियौँ? नमस्ते हजुर, नमस्ते। परिभाषाबाट पनि के भनेका थियौँ भने कुनै निश्चित समय बिन्दुमा रहेको विभिन्न सम्पत्ति, दायित्व तथा पुँजीको संरचनासहित अवस्था, स्थिति र संरचनासहित संस्थाको आर्थिक अवस्था स्थिति प्रदर्शित गर्नको निमित्त, संस्थाको आर्थिक सबलता मापन गर्नको निमित्त बनाउने गरिन्छ है भनेका थियौँ नि त होइन। त्यसो भए पहिले बुलेटमा जानुहोस्। फर्स्ट बुलेट, संस्थाको आर्थिक अवस्था तथा स्थिति चित्रण गर्नु। संस्थाको आर्थिक अवस्था तथा स्थिति चित्रण गर्नु। To present financial picture and position, picture and position at a point of time, at a point of time, at a point of time. At a point of time. Time. Next bullet. संस्थाको सम्पत्ति, दायित्व र पुँजीको अवस्था, प्रकृति र संरचना को बारे जानकारी दिनु, को बारे जानकारी दिनु। To show nature and structure of asset, liabilities and capital. Asset, liabilities and capital of an institution, of an institution. Next, संस्थाको वित्तीय सबलता मापन गर्नु, वित्तीय सबलता मापन गर्नु, मापन गर्नु। To measure financial strength of an institution, of an institution, of an institution, of an institution, institution, institution. Next, अर्को बुलेट, संस्थाको तरलता अवस्था, तरलता अवस्था को बारे जानकारी दिनु वा पत्ता लगाउनु भने पनि हुन्छ। संस्थाको तरलता अवस्था पत्ता लगाउनु, टु नो, KNOW है, to know the liquidity position of an entity, of an entity, to know the liquidity position of an entity. Next, संस्थाले कसलाई कति भुक्तान गर्नुपर्ने, संस्थाले कसलाई कति भुक्तान गर्नुपर्ने र कसबाट कति सङ्कलन गर्नुपर्ने पर्ने हो, सोको जानकारी दिनु, जानकारी दिनु। To know the value, to know the value which OWE way to other, way to other and way from other, way to other and way from other, other. Next संस्थाको वित्तीय विवरणलाई सरी पूर्णता प्रदान गर्नु, संस्थाको वित्तीय विवरणलाई पूर्णता प्रदान गर्नु, पूर्णता प्रदान गर्नु। To complete financial statement, to complete financial statement of an entity, to complete financial statement of an entity, to complete financial statement of an entity, of an entity, of an entity. Next, फेरि अर्कोमा जाउँ। अब भोलिको दिनमा कुनै फाइनेन्सियल रेसियो बनाउनु पर्यो भने त्यसका लागि पनि यसले के गर्छ, इन्फर्मेसन दिन्छ। जस्तै लिक्विडिटी रेसियोको कुरा हुनसक्छ, प्रफिटेबिलिटीमा पनि ब्यालेन्स सिटको कम्पोनेन्ट्सको कुराहरू हुनसक्छ, होइन। नेक्स्टमा लेख्नु होला, विभिन्न वित्तीय अनुपात तथा अनुपात विश्लेषण, विभिन्न वित्तीय अनुपात तथा अनुपात विश्लेषण का निमित्त आवश्यक र सम्बन्धित सूचना उपलब्ध गराउनु, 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 उपलब्ध गराउनु, गराउनु। नु। नेक्स्ट, यसरी इङ्ग्लिसमा to provide relevant and necessary information, to provide relevant and necessary information, to provide relevant and necessary information to its stakeholder, sorry, necessary information for computing various financial ratio, for computing various financial ratio and ratio analysis, ratio analysis, analysis, analysis. Next bullet. अब भोलि कुनै वित्तीय निर्णय गर्नु पर्यो, नीति योजना बनाउनु पर्यो भने त्यसका लागि पनि यसले के गर्छ त? सहयोग पुगाउँछ। नेक्स्टमा विभिन्न संस्थागत नीति, विभिन्न संस्थागत नीति योजना तथा निर्णय, नीति योजना तथा निर्णय तर्जुमाका निमित्त आधार प्रदान गर्नु, नीति योजना तथा निर्णय तर्जुमाका निमित्त आधार प्रदान गर्नु, प्रदान गर्नु। To provide basis for planning, policy and decision formulation, planning, policy and decision formulation, formulation. Next, संस्थाको सेयर धनीको, सेयर धनीको, सेयर धनीको किताबी मूल्य, किताबी मूल्य ब्राकेटमा बुक भ्यालु लेख्नु होला, बुक भ्यालु, खुद मूल्य, कमा दिएर खुद मूल्य ब्राकेटमा नेटवर्थ पत्ता लगाउनु, पत्ता लगाउनु, पत्ता लगाउनु। To ascertain book value and net worth, to ascertain book value and net worth of shareholders, book value and net worth of shareholders, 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 shareholders. अर्को तरलता मात्रै होइन, दायित्व भुक्तान क्षमताको कुरा पनि गर्न मिल्छ। नेक्स्टमा संस्थाको दायित्व भुक्तान क्षमता तथा दक्षता, संस्थाको दायित्व भुक्तान क्षमता तथा दक्षता मापन गर्नु, मापन गर्नु। टु एसेस, एएसएस हुन्छ है, to assess debt paying capacity, debt paying capacity of an institution, of an institution है। सर ओडब्लुई ओइ के हो भनेर सोध्नु। वे टु अदर भनेको अरूलाई भुक्तान गर्नुपर्ने रकम, वे फ्रम अदर भनेको अरूबाट प्राप्त गर्नुपर्ने रकम भनेको है। सर सेयर धनी पछि बुझिनँ, सेयर धनी कुन पोइन्ट भनेको हुन्छ म आफै बिर्सिसक्छु कि भनिसकेपछि। सेयर धनीको बुक भ्यालु, किताबी मूल्य तथा खुद मूल्य निर्धारण गर्नु भनेको है। सेतु भनेको के हो? ट्रायल ब्यालेन्स पढेको छैन, कहाँबाट सेतु आयो बा? सेतु परे है नि त, सेतु त हामी ट्रायल ब्यालेन्समा भन्छौँ। ल अगाडि जाउँ। अब वासलातको प्रस्तुतिकरण, वासलातको प्रस्तुतिकरण, presentation of balance sheet, presentation of balance sheet, वासलातको प्रस्तुतिकरण, प्रस्तुतिकरण, प्रेजेन्टेसन अफ ब्यालेन्स सिट। अब वासलातलाई कसरी प्रस्तुत गरिन्छ त भन्ने प्रसङ्ग। यसलाई दुई तरिकाबाट प्रेजेन्टेसन गरिन्छ है, दुई तरिकाबाट देखाउने गरिएको पाइन्छ। एउटा भन्छौँ होरिजेन्टल फर्म्याट, एउटा भन्छौँ के त भन्दा भर्टिकल फर्म्याट। ठिक छ, दुई तरिकाले प्रस्तुत गर्ने गरिएको पाइन्छ। साथै मार्सलिङ अफ ब्यालेन्स सिट पनि भन्ने चाहिँ गरिन्छ, त्यो चिज चाहिँ हामी फेरि त्यस पछाडि हेरौँ है त। त्यसो भए प्रस्तुतिकरणतिर लागौँ, कसरी देखाइन्छ, के हुँदो रहेछ, ब्यालेन्स सिट कसरी देखाइन्छ भनेर म यता अगाडि बढौँ। ल, त्यसो भए ब्यालेन्स सिटको प्रस्तुत वा फर्म्याट कस्तो हुन्छ त भन्दा मैले पहिला होरिजेन्टल फर्म्याट बनाउँछु, लेख्नु होला, in the books of dot dot dot, हामीले बनाउन खोजेको के रे, balance sheet at a point of टाइममा हुने भएको हुनाले के एज अन भनेर भन्छौँ। Liabilities and capital amount, amount हो है त, asset amount, amount net worth, book value भनेको नेटवर्थ त हो नि, बुक भ्यालु आउँछ भने नेटवर्थ आउँदैन त।
टोटल एसेट्सबाट लायबिलिटिज घटायो भने नेट उठायो भने फिक्टिसियस एसेटहरू घटाएपछि मैले यहाँ फिक्स्ड एसेट भने एसेटको साइडमा फिक्स्ड एसेटभित्र हाम्रो एउटा च्याप्टर काहीँ कुनै ब्याङ्कमा हेर्नुभयो भने डिप्रिसिएसन भन्ने च्याप्टर पनि छ। त्यसलाई पनि सजिलो हुने गरी म यहाँ आज क्याटेगोराइज गरिदिन्छु। Building slash land and building, building slash land and building सँगसँगै आउनुभयो हुन्छ। अफिस इक्विपमेन्ट, अफिस इक्विपमेन्ट्स, त्यसै गरी भेहिकल, त्यसै गरी plant and machinery, next goodwill and intangible assets, अर्को नेक्स्ट टपिक्स इन्भेस्टमेन्ट। यसलाई चाहिँ लङ टर्म सर्ट टर्म छुट्याए पनि हुन्छ, नछुट्याए पनि फरक पर्दैन। Long term investment, short term investment भनेर। अर्को करेन्ट एसेट। करेन्ट एसेट र करेन्ट लायबिलिटी चाहिँ कसरी आउँछ भने नि, यो खास करेन्ट एसेट र करेन्ट लायबिलिटिजको कुरा गर्दाखेरि जस्तै कुनै अर्गनाइजेसनको ले के गर्छ त भन्दा आफ्नो सप्लायर्सहरूसँग सामान किन्छ वा सर्भिस लिन्छ अनि आफ्नो कस्टमरलाई सामान वा सर्भिस बेच्छ। ए होइन त कुरा। यो क्रममा कहिले के हुनसक्छ, विभिन्न किसिमका इन्कमहरू जेनेरेट हुन सक्छन्, अरू पनि एडिसनल इन्कमहरू, अनि विभिन्न किसिमका के अरू थप खर्चहरू गर्नुपर्ने हुनसक्छ भने यसलाई हामी के भन्छौँ भन्दा day to day operational activities भन्छौँ। हेर्नुहोस् है, day to day operational activities भन्छौँ। अब यो क्रियाकलापको माध्यमबाट यदि कुनै एसेट जेनेरेट भएको छ भने त्यसलाई करेन्ट एसेट वा अपरेटिङ एसेट भन्छौँ। करेन्ट एसेट वा के त अपरेटिङ एसेट भन्छौँ, अपरेटिङ एसेट भन्छौँ। यदि यसको माध्यमबाट कुनै लायबिलिटिज रेज भएको छ भने त्यसलाई करेन्ट लायबिलिटिज वा अपरेटिङ लायबिलिटिज भनिन्छ, वा के त अपरेटिङ लायबिलिटिज भनिन्छ। अपरेटिङ लायबिलिटिज भनेर सम्बोधन गर्ने गरिएको पाइन्छ। अब जस्तै यहीँ हेरौँ करेन्ट एसेटको केसमा, अब सामान सप्लायरसँग किन्यो, त्यसबाट स्टक हुन्छ कि हुँदैन? सामान त आएर भण्डारमा बस्छ, स्टक अर इन्भेन्ट्रिज। त्यसै गरी केही खर्चहरू कहिलेकाहीँ प्रिपेडमा गरेको हुन्छ, पहिले अग्रिम भुक्तानी दिएको हुनसक्छ, प्रिपेड एक्सपेन्सेस, वा अर्को सप्लायर्सलाई पनि त एडभान्समा पैसा दिएको हुन सक्ला, advance payment to suppliers, payment to suppliers दिएको हुनसक्छ। त्यसै गरी खर्च गरेपछि तिर्न तपाईँको चाहिँ के त तिर्न बाँकी भयो भने त लायबिलिटिजमा गइहाल्यो होइन त। इन्कम भयो, कहिलेकाहीँ इन्कम भइसकेपछि उठाउन बाँकी हुनसक्छ, एक्रुड इन्कम भन्छन् यसलाई, एक्रुड इन्कम भन्छन्। त्यसै गरी कस्टमरलाई बेच्यो, उधारो छ, पैसा उठ्न बाँकी छ भने सन्ड्री डेप्टर्स भन्छन्, सन्ड्री डेप्टर्स भन्छन्। र त्यसको एडजस्टमेन्ट गर्ने क्रममा कहिलेकाहीँ के हुन्छ, अकाउन्ट्स एडजस्टमेन्ट हुँदा अकाउन्ट्स रिसिभेबल देखिन सक्छ, कहिलेकाहीँ तपाईँको चाहिँ बिलहरू डिस्काउन्टिङ गरिदिन सक्छ, बिल्स रिसिभेबलको कुराहरू कहिलेकाहीँ आउन सक्छ, वा प्रोमिसरी नोट इस्यु गर्न लगाएको हुनसक्छ। त्यसैले ती सबैलाई accounts payable, bills payable, notes payable भनेर, सरी, रिसिभेबल है, accounts receivable, bills receivable, notes receivable भनेर सुन्नुभयो होला। ती सबैलाई मैले एकै ठाउँ राख्ने, के भन्दा रिसिभेबल्स भन्ने, ठिक छ। अनि क्यासहरू हुनसक्छ, क्यास एन्ड मार्केटेबल सेक्युरिटिजहरू पनि हुनसक्छ, ब्याङ्कमा ब्यालेन्स हुनसक्छ। मैले एकैचोटि भनिदिएँ, cash and cash equivalents, cash in hand, cash at bank, marketable security सबैलाई मैले यसैमा राखिदिएँ। अरू पनि केही हुनसक्छ, other current assets, other current asset। यो बाहेक कहिलेकाहीँ फिक्टिसियस एसेट्सका कुराहरू आउन सक्छन्, अरू पनि केही कुराहरू हुनसक्छ। त्यो सबैलाई मैले एक ठाउँ राखिदिन्छु, that is other assets, other asset। के के भयो त? एउटा फिक्स्ड एसेट भयो, एउटा इन्भेस्टमेन्ट भयो, एउटा करेन्ट एसेट भयो, एउटा अदर एसेट भयो। फिक्स्ड एसेटभित्र बिल्डिङ भयो, अफिस इक्विपमेन्ट भयो, भेहिकल भयो, प्लान्ट एन्ड मेसिनरी भयो, गुडविल इन्ट्यान्जिबल एसेट भयो र फिक्टिसियस एसेटहरूको केसमा मैले केमा अदर एसेट्स यहाँ राख्ने। अर्को इन्भेस्टमेन्टभित्र लङ टर्म र सर्ट टर्म इन्भेस्टमेन्ट हुनसक्छ, नलेख्दा भयो। करेन्ट एसेटभित्र stock, prepaid expenses, advance payment to suppliers, त्यसपछि एक्रुड इन्कम, त्यसै गरी sundry debtors, receivable, cash and cash equivalent भयो। अरू केही छुट्यो भने अदर करेन्ट एसेट्स भनेर यहाँ मेन्सन गरिदिएँ है त। अब यहाँ लायबिलिटिज र क्यापिटल साइडको कुरा गरौँ। मैले यहाँ क्यापिटल भनेर लेखेँ। ल, क्यापिटल भने वा इक्विटी पनि कसैले भन्न सक्छन्, इक्विटी भन्न सक्छन्। यसभित्र मुख्य गरी चारवटा मेजर कम्पोनेन्ट, एउटा share capital, share capital, issued and paid up capital भन्न पाइयो, कसैले issued and paid up capital पनि भन्छन्, त्यो पनि पाइन्छ। अर्को सेयरसँगै थपेर पैसा लिएको हुनसक्छ, that is share premium, stock premium पनि भन्ने गरिएको पाइन्छ। त्यसै गरी अर्को के त भन्दा retained earning, retained earnings, retained earnings। त्यसै गरी अर्को के त reserve and surplus, reserve and surplus। यो भयो क्यापिटलको केस। अर्को के त भन्दा लायबिलिटिज, लायबिलिटिज। लायबिलिटिजलाई एउटा मैले लङ टर्म लायबिलिटिज भने, मैले सेक्योर्ड अनसेक्योर्डको बेसिसमा छुट्याइनँ, पिरियडको आधारमा छुट्याएँ, म्याचुरिटी पिरियडको आधारमा। Long term liabilities, long term लायबिलिटिजमा सबोर्डिनेटेड liabilities, सबोर्डिनेटेड liabilities यो भनेको प्रेफरेन्स सेयर हो, सबोर्डिनेटेड लायबिलिटिज। त्यसै गरी डेप्ट सेक्युरिटिज, डिभेन्चर, डेप्ट सेक्युरिटिज भनेर अर्को छुट्याएँ। त्यसै गरी long term bank loan, long term bank loan, long term bank लोनहरू लिएको हुनसक्छ वा अरू पनि केही हुनसक्छ। Long term other long term borrowed fund, other long terms borrowing, borrowed funds। त्यसै गरी अर्को मैले छुट्याएँ short term liabilities, short term liabilities, short term liabilities। Short term लायबिलिटिजभित्र तपाईँले हेर्नुभयो भने जस्तै तपाईँको के हुनसक्छ, bridge short term bank loan लेख्नु पहिला, short term bank loan, directors लोनहरू, अरू पनि केही हुनसक्छ, ब्रिज फाइनान्सिङ, ब्रिज फाइनान्सिङ। त्यसै गरी other short term borrowed funds, borrowed funds। त्यसै गरी अर्को के त current liabilities, current liabilities, करेन्ट लायबिलिटिजभित्र यसैबाट आउने होइन त? त्यसो भए sundry creditors, payables, यसको उल्टो गरे पनि भयो, payables, outstanding expenses, advance income, advance received from, advance income वा रिसिप्ट एकै ठाउँ लेख्दै पनि भयो, एडभान्स इन्कम वा रिसिप्ट, इन्कम वा रिसिप्ट, कस्टमरबाट रिसिप्ट गरिएको हुनसक्छ। Provisions, other current liabilities, other current liability, अलिकति देखिएन हो, अदर करेन्ट लायबिलिटिज, अनि फेरि के त अर्को अदर लायबिलिटिज, अदर लायबिलिटिज। यति गरिसकेपछि टोटल आयो। यता पनि टोटल आयो। देखिएको छ, मैले तल पुर्याइदिएको छु ठ्याक्कै होइन। ल म यतापट्टि बसेर हेरौँ। अदर एसेट्समा पर्दैन, चाहिँदैन है, अदर एसेट्स मात्रै लेखिदियो हुन्छ, कहीँ छुट लाग्यो भनेर लेखेको हो त्यो। ओके सर, वासलातको शीर्षक लेख भन्दा के के लेख्ने? एसेट्स, लायबिलिटिज, क्यापिटल मेजर शीर्षक हो, त्यसलाई इलाबोरेट गर्ने र त्यसका कम्पोनेन्टहरू लेख्ने। एक्सक्युज मी सर, ट्रेडमार्क भनेको के हो? ट्रेडमार्क भनेको इन्ट्यान्जिबल एसेट हो। ब्यालेन्स सिटको नमुना तयार भन्यो भने कसरी ट्रिट गर्ने होला सर? अमाउन्ट राख्ने कि राखेर गर्ने कि नगर्ने? नगर्ने, अमाउन्ट नराख्ने। फिक्टिसियस एसेट्स भनेको के हो सर? फिक्टिसियस भनेको नाम मात्रको सम्पत्ति हो, जसलाई बेचेर हामी केही फन्डहरू रियलाइज गर्न सक्दैनौँ। लाइक तपाईँले गुडविलको रूपमा लिन, गुडविललाई त ठ्याक्कै नभन्नु होइन, तपाईँको discount on issue of share, preliminary expenses यिनीहरूलाई भन्छन्। एक्रुड इन्कम भनेको के हो? आम्दानी गरिसक्यो तर पैसा पाएको छैन भने त्यसलाई एक्रुड इन्कम भन्छ। महिनाभरि तपाईँले काम गर्नुभयो संस्थामा तर तलब पाउनु भएको छैन, त्यो एक्रुड स्यालेरी भन्छ है। सर अदर एसेट्समा मैले भने है, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको के? Cash in hand, cash at bank, marketable सेक्युरिटिजहरूलाई राख्ने। सर पर्दैन राख्न, त्यति मात्रै भन्दै हुन्छ। सर एक्रुड इन्कम र के हो सन्ड्री डेप्टर्समा के फरक? सन्ड्री डेप्टर्स भनेको उधारो बेचेर पैसा उठ्न बाँकी हो। अरू अरू इन्कममा accrued income, interest income, accrued अरू केही विशेषमा छ भने त्यसको लागि हो। नन इन्डाइरेक्ट एक्सपेन्सेसमा एक्रुड भन्ने शब्द बढी युज हुन्छ। ब्याङ्क हो सर हो। ब्रिज फाइनेन्सिङ भनेको के होला? कुनैबाट लोन आउँदैछ ब्याङ्कबाट भन्ने थाहा छ तर केही पिरियड लाग्छ भने त्यो सर्ट पिरियडको लागि काम बन्द नगरौँ भनेर डाइरेक्टरहरूबाट लिने गरेको हुन्छ जेनरली, वा एकदम सर्ट पिरियडको लागि एक ठाउँबाट अर्को ठाउँमा लोन आउँछ भन्ने कन्फर्म भइसकेपछि त्यहाँ जानको लागि राखिन्छ भने त्यसको लागि भन्छौँ। ब्यालेन्स सिटको नमुना तयार पार्न भन्यो भने कसरी त्यही अघि रिपिट गर्नुभएको जस्तो लाग्यो, उत्तर दिएन भनेर होला, काम बन्द हुन्छ अरू। सर एनआरबी डाइरेक्टर अनुसार गर्नुपर्छ हो सर, पर्छ भन्यो भने त्यो मैले अहिले क्लास लिएको छैन। सर क ख ग वर्गको वासलात नमुना भनेको यही हो होइन, छुट्टै हुन्छ। सर 5 मार्क्सको एरियाको अकाउन्टिङ के रे, एरिया अफ अकाउन्टिङ स्कोप लेख्ने है, त्यही फङ्सनको बेसिसबाट। डाइरेक्ट इन्डाइरेक्टहरू सर, डाइरेक्ट इन्डाइरेक्ट इन्कमहरू कहाँ डाइरेक्ट इन्डाइरेक्ट इन्कम आउँछ त ब्यालेन्स सिटमा? ब्यालेन्स सिटमा त्यत्रो शीर्षक भने होइन, एसेट्स लायबिलिटिज क्यापिटल भनेर त्यत्रो भनेको छु त। अनि त्यसो भए सबै गरेम गुरुमा यसैमा चढाउने, पिएल अकाउन्टमा चाहिँ के चढाउने त? के?
भनिरहेको छु होइन ब्याङ्कले बनाउने भनेर एकचोटि एउटा कानलाई भनेको सुन्नुहुन्न। सर होरिजेन्टल हो कि भर्टिकल? होरिजेन्टल हो नि, दायाँ बायाँ भयो भने होरिजेन्टल हुन्छ, तलमाथि भयो भने भर्टिकल हुन्छ। अहिले म पड्याङ पड्याङ पारिदिन्छु कम्प्युटरबाट छिरेर अहिले बिना सिटीमा फेरि अर्कोले एडिबिएलको ब्यालेन्स सिट भनेको यो भन्दैछु ब्याङ्क तथा वित्तीय संस्थाले बनाउने ब्यालेन्स सिट अर्कै हुन्छ, डाइरेक्टिभबाट बनाउनु पर्छ भनेर। सबोर्डिनेटेड लायबिलिटिज भनिदिनु न, सबोर्डिनेटेड भनेको प्रिफरेन्स सेयर भनेको प्रिफरेन्स सेयर क्यापिटललाई भन्छ है। म भन्छु क्या कुन क्वेसन आयो भने कुन फर्मेट बनाउने भनेर म भनिहाल्छु नि, होल्ड गर्नु न। मैले सकियो भने छु र ब्यालेन्स सिट, मैले ब्यालेन्स सिट च्याप्टर सकियो भन्यो भने पो अनि छुटेको छ भने ए अँ यो पो भन्नु भएन भन्ने कुरा हो त। टाइप साइप गरेर काम छैन क्या, टाइप साइप गरेर टाइम वेस्ट नगर्नु। कसैले कुनै वर्ड लेख्न जान्नु भएको छैन भने हेर्नु, मैले भनेको हुन्छु काहीँ न काहीँ शब्द तपाईँले याद नगरेको हुनसक्छ, कि निदाइसक्नुभयो पढ्दा पढ्दै, कि कहाँ बाहिर गएर आउनु भएको छ, त्यही भएर। Elaborate the major item included in assets and liability side of balance sheet 5 नम्बरको भन्यो भने कसरी लेख्ने रे? Elaborate major components of balance sheet भन्यो भने तिनटै मेजर कम्पोनेन्ट एसेट भनेर लेख्ने। अब सेग्रिगेट गर्नुपर्छ मार्क्सलाई, एसेट भन्ने। अब 10 नम्बरको सोधेको छ भने तिनटाको लागि 10 नम्बर लेख्यो भनेपछि 3 3 3 नम्बर बराबर लेख्नु पर्यो। 5 नम्बरको लागि लेख्यो भनेपछि 4.5 भनेको 1.5 नम्बर बराबर लेख्नु पर्यो। एसेट भनेको के हो, एसेट्समा कस्तो कम्पोनेन्टहरू पर्छन् भनेर यसो मेजर मेजर शीर्षक राखिदिने। लायबिलिटिज भनेको के हो, लायबिलिटिजमा कस्ता कम्पोनेन्ट पर्छन् भन्ने। इक्विटी क्यापिटल भनेको के हो भनेर लेख्ने, अनि इक्विटी क्यापिटल भनेको के के शीर्षक पर्छन् भनेर लेख्ने। प्रेजेन्टेसन भन्यो भने यही है। ओके, माथि ब्यालेन्स सिट भनेको के हो, यसमा यो अनुसार हुन्छ भनेर भने भइगयो नि है। यति गरिसकेपछि लङ क्वेसन आइदियो भने चाहिँ ब्यालेन्स सिट भन्नाले यो बुझिन्छ, माथि लेखेको हुन्छ, अनि यो फर्मेट बनाउने, त्यसपछि तल फेरि यो मात्रै हुँदैन, भर्टिकल हुन्छ, ब्याङ्कको फर्मेट पनि हुन्छ बनाउने। अनि त्यसपछि यसरी हेर्दा ब्याङ्क तथा वित्तीय संस्थामा कुल सम्पत्तिसँग कुल दायित्व र पुँजीको योगफल बराबर हुन्छ भन्ने लेखा समीकरणको आधारमा रहेर तयार पारिन्छ। त्यसैले एक पक्षमा एसेट हुन्छ भने एक पक्षमा लायबिलिटिज र क्यापिटललाई राखिन्छ र अन्त्यमा सम्पत्तिको कुल रकमसँग दायित्व पक्षको कुल रकम बराबर हुने गर्दछ भनेर लास्टमा कन्क्लुजन है। सर इन्ट्रोडक्सन र कन्क्लुजन लेख्नु पर्दैन, फर्मेट मात्रै भन्यो भने पर्दैन है। प्रेजेन्टेसन विथ प्रेजेन्टेसन भन्ने कुरा आयो भने मात्रै लेख्नु, फर्मेटमा कन्क्लुजन खासै पर्दैन, लेख्नुहुन्छ भने अहिले भर्खर मैले भने है। ल म यता गएँ, भर्टिकल फर्मेट कस्तो हुन्छ त यसको त्यो पनि हेरिहालौँ। भर्टिकल फर्मेट कस्तो हुन्छ त त्यो पनि हेरौँ। ठाडो, यो चाहिँ तेर्सो ढाँचा भयो। अब अर्को ठाडो ढाँचा चाहिँ कस्तो हुन्छ, माथि in the books of dot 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 statement of financial position, statement of financial position। भर्टिकलमा balance सिटको नाम generally statement of financial position भन्छन्। यही नाम हुन त होरिजेन्टलमा लेख्न पनि पाइन्छ। ल यो के त्यही भनेको भइहाल्छ। ल पार्टिकुलर्स अमाउन्ट, अमाउन्ट है त्यो। अब भर्टिकल फर्मेट हेरौँ। मैले ल मानौँ एसेटबाट सुरु गरेँ, जता राखे पनि हुन्छ है।
एसेटबाट सुरु गरेँ। यो भित्रको शीर्षक म लेख्दिनँ है, तपाईँहरू आफूले लेख्नु होला। एसेटमा फिक्स्ड एसेट, फिक्स्ड एसेट, ठिक छ। अब यो भित्र म लेख्दिनँ किनभने यहाँ लेखिसकेको छु नि त मैले है। तपाईँहरूले बनाउँदा चाहिँ यो भित्रको शीर्षक पनि लेखेर बनाउनु है घरमा चाहिँ। त्यसै गरी यो यस्तो देखिन्छ भनेर भन्ने मात्रै, शीर्षक त भइसकेको छ नि त। इन्भेस्टमेन्ट, करेन्ट एसेट, त्यसपछि के अदर एसेट राखेर, अदर एसेट। यति गरिसकेपछि के आयो? Total asset. तपाईँहरूले चाहिँ फर्मेट बनाउँदा भित्रको शीर्षक पनि सबै त्यहीँको शीर्षक सारेर बनाउनु होला है। फेरि अहिले कसले लेख्नुहुन्छ, सर भित्रको लेख्नु पर्दैन भनेर। टोटल एसेट वा टोटल भ्यालु मात्रै लेखे पनि हुन्छ है। एसेट सकियो, यो साइडको सकियो है, चिरिपै सकियो। अब उतापट्टि लायबिलिटिज, यो करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिज घटाएर राख्दा पनि हुन्छ है, वर्किङ क्यापिटल निकालेर। लायबिलिटिज एउटा long term liabilities, long term liabilities, यहाँ भित्रको शीर्षक लेख्ने घरमा, यहाँ मैले लेखिसकेको छु। Short term liabilities, current liabilities, liabilities, other liabilities, other liabilities. यति गरिसकेपछि के आयो? Total liabilities. ए अब इक्विटी वा के त क्यापिटल, क्यापिटल बुलेटमा जाउँ, share capital, share premium, premium, retained earnings, reserve and surplus. यो भयो कि टोटल इक्विटी, टोटल इक्विटी। अनि यहाँ त्यो लायबिलिटिज र इक्विटी जोड्नु पर्यो, Total liabilities and equity, total liabilities and equity. यी बन्द गरिदिने। अब हेर्नुहोस् त, यो एसेट्स र यो लायबिलिटिज इक्विटीसँग बराबर हुन्छ। अब मैले के रिपिट गरेँ यो कुरामा फेरि दोहोऱ्याएर भने, यहाँभित्रका कम्पोनेन्ट यहाँ जे छ त्यही राख्नु होला, घरमा एकचोटि फेरि बनाउनुहोस्। कहिलेकाहीँ 2-3 नम्बर मात्रै ब्यालेन्स सिटको फर्मेट सोध्यो भने यसरी मेजर मेजर शीर्षक राखेर बनाउन पनि पाइयो। हेर्नुहोस् है त, अलिकति लङ क्वेसन सोध्यो यसरी बनाउन पाइयो, भित्रको कम्पोनेन्ट लेखेर। अलिकति सर्ट क्वेसन लेख्यो यसरी बनाउन पाइयो भने भर्टिकल हुनुपर्छ भने यसरी पनि बनाउन मिल्यो, तर जेनरली के हुन्छ भर्टिकल बनाइन्छ। अब प्रश्न के के आउन सक्छ त? 1 नम्बर हेर्नुहोस् है, वासलातका शीर्षक वा तथ्य भनेर आउन सक्छ। वासलातका शीर्षक वा तथ्य भनेर आउन सक्छ। फर्म्याट नबनाउने, लेख्ने, एसेट हो, एसेटको बारेमा लेख्ने, यसभित्र के के पर्छ भन्ने, कति नम्बरको आउँछ भन्ने कुराले भर पर्छ। त्यसै गरी लायबिलिटिज हो, लायबिलिटिजको बारेमा लेख्ने, यसका कम्पोनेन्टको बारेमा लेख्ने। त्यसै गरी इक्विटी हो, इक्विटीको बारेमा लेख्ने, यसको कम्पोनेन्टको बारेमा लेख्ने एउटा। नम्बर 2, वासलातको नमुना ढाँचा भनेर सोध्यो भने प्रश्न, फर्म्याट बनाउने, फर्म्याट बनाउने, फर्म्याट बनाउने, बनाउँदा कुन बनाउने भन्ने प्रश्न हुन्छ। यदि फर्म्याटमा तेर्सो ढाँचा भन्यो भने यो ढाँचा बनाउने, ठाडो ढाँचा भन्यो भने यो ढाँचा बनाउने, दुई पक्ष राखेर भन्यो भने यो बनाउने, किनभने यसमा एसेट्स लायबिलिटी पक्ष हो नि त, यो त left hand side right hand side जस्तो भयो नि त, भयो नि। दुईटा पक्ष भन्यो भने यही बनाउने है। शीर्षकहरू राखेर मात्रै भन्यो भने जुन बनाए पनि हुन्छ। मैले अनि अर्को केस नम्बर 3 एनएफआरएस भन्यो भने त्यो तेस्रो तहले पर्दैन है। एनएफआरएस भन्यो भने वा बिएफआइएस भन्यो भने वा एबिसी क्लासको भनेर भन्यो भने यो चाहिँ हामी फर्म्याट डाइरेक्टिभ नम्बर 4 अनुसार बनाउनु पर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशिका नम्बर कति? 4 अनुसार बनाउनु पर्ने हुन्छ। यो चाहिँ हामी अब पढ्छौँ एउटा कन्टेन्ट पढेर, ठिक छ। यो पढाइ भएको छैन है। ओके, ब्याङ्क तथा वित्तीय संस्थाको तयार पार्ने वासलातको नमुना ढाँचा भन्ने कुरा गर्यो। शीर्षक भन्यो भने त्यहीँको शीर्षक लेख्नु पर्यो। योसँग सम्बन्धित कुरा गर्यो भने यो चाहिँ पढेको छैन। क्लियर? ओके, अब ठिक छ सर। सर यसलाई नै एनएफआरएस ब्यालेन्स त्यही म भन्दैछु कि आवश्यकतै छैन लेखेर टाइम पास गर्नलाई। आनन्दले ध्यान दिएर चाहिँ सुन्नु बोलेका कुराहरू, भएन भने बरु रिपिट गरेर रेकर्डेड क्लास हेर्नु, त्यो फ्रुटफुल हुन्छ। अहिले भर्खरै भनेको छु है, मैले भर्खर भनेको कि होइन, केही भनेन भने जे बनाए पनि हुन्छ भनेर। सर्ट टर्म लायबिलिटिज र करेन्ट लायबिलिटिजमा डिफ्रेन्स के छ? यस्तो हो का, सर्ट टर्म लायबिलिटिज भनेको चाहिँ ऋणै लिएको, दायित्व नै स्वीकारेको हुन्छ भने त्यसलाई सर्ट टर्म लायबिलिटिज भन्छन्। करेन्ट लायबिलिटिज भनेको चाहिँ डे टु डे अपरेसनको कारणले सिर्जना भयो भने त्यसलाई करेन्ट लायबिलिटिज भन्छन्। आजकल के छ भने नि संस्थाहरूले प्राय लोनहरू सर्ट टर्म धेरै लिन्छ, त्यसैले करेन्ट लायबिलिटिज र सर्ट टर्म लोनलाई चाहिँ छुट्याउने गरिएको पाइन्छ। सर अगाडि क्वेसन नरिसाउनु भन्नु, रिसाएको होइन क्या, अलिअलि दिनुपर्छ नि। के रे, के क्वेसन रे? अगाडि नै इन्द्रा चौधरीले के सोध्नु भएको रहेछ माथि? सर यसलाई नै ए अगाडि नै सोधेको, त्यही भएर बोल्नै पर्दैन क्या, चुप लगाएर बस्यो भने म सबै भनिदिन्छु क्या, च्याप्टर सकिन्जेलसम्म। नभए 12 वर्ष पढायो के काम भने क्या, 12 वर्षदेखि यही ब्याङ्किङलाई पढायो के काम के? है? कहाँ कहाँ कता कता के के हुनसक्छ, कहाँ कन्फ्युजन हुनसक्छ, लगभग लगभग थाहा छ नि बाबु नानी हो। त्यही भएर बरु ध्यान दिएर चाहिँ बसेर पढ्ने। ए एनएफआरएस एबिसी क्लासको भनेको, एबिसी क्लासका ब्याङ्क भन्छ है कहिलेकाहीँ झुक्क्याउनलाई, के के न हो मैले त नयाँ क्वेसन सोधेँ भनेर भन्छ कहिले। यसो भयो भने चाहिँ विद्यार्थी झुक्किएलान् कि, उसो भयो भने झुक्किएलान् कि भन्ने त हो नि। ब्याङ्क तथा वित्तीय संस्थाले तयार पार्ने भनेर एबिसी क्लास भनिदिन्छ कहिले है। ओके, ल मेटाएँ है त। अब एउटा विषयमा पहिला सकिहाल्छु तपाईँ, मेटाएँ, यता मेटाएँ मैले, यो चाहिँ मैले छोडिदिनँ एकछिन। ल लेख्नु होला, वासलातको क्रमबद्धता, क्रमबद्धता। यता पनि मेटायो भने के काम, बरु ठाउँ चाहिँ खाली हुन्छ। मेटाएँ मैले।
अनि अलिअलि कन्फ्युजन भएको छ भने नि अलिअलि के गर्नु भने रेकर्डेड क्लास हेर्नु। त्यसो भयो भने के हुन्छ, मैले काहीँ न काहीँ केही न चिज बोले हुन्छ जुन ठ्याक्कै तपाईँले त्यतिखेर क्लिक नगर्नु कि माइन्ड एक घन्टा डेढ घन्टासम्म पढ्दा काहीँ कतै माइन्ड स्लिप खानु, ठ्याक्कै सबै कुरा कन्सन्ट्रेट भएर सुनिरहनु नहुन सक्छ, स्वाभाविक हो त्यो कुरा है। एकपल्ट रेकर्डेड क्लास पनि हेर्ने बानी गर्नु है। वासलातको क्रमबद्धता, मार्सलिङ अफ ब्यालेन्स सिट भन्छ यसलाई, Marshalling of balance sheet, marshalling of balance sheet, वासलातको क्रमबद्धता, ठिक छ। मार्सलिङ अफ ब्यालेन्स सिट भन्छ हामी। अब के भनेको त भन्दा नि, वासलातभित्रका प्रमुख शीर्षकहरूलाई के कसरी राख्ने, कुन शीर्षकपछि कुन राख्ने भन्ने क्रमबद्धता देखाइन्छ भने त्यसलाई वासलातको क्रमबद्धता वा मार्सलिङ अफ ब्यालेन्स सिट भन्छ। लेख्नु होला। वासलात तयार पार्ने क्रममा, वासलात तयार पार्ने क्रममा वासलातभित्रका प्रमुख शीर्षकहरू, वासलातभित्रका प्रमुख शीर्षकहरूलाई कसरी क्रमबद्धता दिइन्छ वा राखिन्छ भन्ने विषयमा प्रस्ट्याउनु नै वासलातको क्रमबद्धता, वासलातको क्रमबद्धता ब्राकेटमा मार्सलिङ अफ ब्यालेन्स सिट भनिन्छ, मार्सलिङ अफ ब्यालेन्स सिट भनिन्छ, भनिन्छ। भनिन्छ। ओके, नम्बर 1, यसरी इङ्ग्लिसमा marshalling of balance sheet is a process of, marshalling of balance sheet is a process of arrangement, arranging भन्नु न अझै आइएनजी युज गर्नुहोस्, arranging major components of balance sheet, major components of balance sheet, balance sheet in the process of presentation, in the process of presentation. Number 1, तरलता अवधारणा, लिक्विडिटी अप्रोच, लिक्विडिटी अप्रोच, तरलता अवधारणा। कसैले लिक्विडिटी प्रिफरेन्स पनि भन्छन् है, लिक्विडिटी प्रिफरेन्स पनि भन्ने गरिएको पाइन्छ। तरलता अवधारणा भन्छ। यो भनेको चाहिँ के हो भने सम्पत्ति र दायित्व दुवै पक्षमा, सम्पत्ति के मेसेज आयो, सम्पत्ति र दायित्व दुवै पक्षमा। सर नेपाली मिडियमवालाले ब्राकेटमा marshalling of BF balance sheet लेख्नुपर्छ, नलेख्दा नि हुन्छ, लेख्दा कन्फ्युजन हुँदैन, बढी शब्द चलन चल्तीमा चाहिँ मार्सलिङ भन्ने शब्द छ, त्यसैले गर्दा है। उजराती खाता भनेर भन्यो भने ब्राकेटमा सस्पेन्स अकाउन्ट लेख्नुलाई राम्रो मानियो नि त होइन।
किनभने चलन चल्तीको भाषा बढी के हो? सस्पेन्स अकाउन्ट हो। त्यसैले है, लेख्नु होला, लेख्न बाँकी छैन, भन्दै थिएँ फेरि फ्लो बिग्रिन्छ। सम्पत्ति र दायित्व पक्षमा शीर्षकहरू राख्ने क्रममा तरल दायित्व, तरल सम्पत्ति भनेको सुरुमा दायित्व राख्दा पनि सुरुमा भुक्तान गर्नुपर्ने दायित्वहरू, सम्पत्ति राख्दा पनि सुरुमा क्यास रियलाइज गर्न सकिने सम्पत्तिहरू छन् भने, रियलाइज गर्न सक्ने सम्पत्ति छन् भने त्यसलाई हामी राख्छौँ, प्राथमिकता दिन्छौँ भन्नु भनेको तरलता अवधारणा हो। एउटा यो हेरौँ पनि होइन, अहिले लेख्नुहोस् पहिला, वा कन्फ्युजन हुनसक्छ, लेख्नुभन्दा अगाडि पहिला देखाइदिन्छु मेजर मेजर शीर्षकमा। जस्तै यहाँ सर्टमा इन the books of नलेख्नु है, अहिले फर्मेट यहाँ तल अनुसार भनेर भन्दा बनाउनु होला बुझाउनलाई। ब्यालेन्स सिट बनाउने हो नि त, Balance sheet as on dot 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 liabilities and capital amount asset amount total, यतापट्टि पनि टोटल। यहाँ मैले लिक्विडिटी भनेपछि सबैभन्दा सुरुमा के राखेँ? करेन्ट लायबिलिटिज, त्यसपछि मैले short term liabilities, short term liabilities, त्यसपछि मैले लङ टर्म लायबिलिटिज, त्यसपछि बल्ल के राखेँ? क्यापिटल अर इक्विटी यहाँ राखेँ यसरी। त्यसै गरी यतापट्टि सबैभन्दा सुरुमा करेन्ट एसेट, त्यसपछि इन्भेस्टमेन्ट, त्यसपछि फिक्स्ड एसेट, यसरी राखेर देखाउँछु, प्रस्तुत गर्छु भने यसलाई के भनियो? लिक्विडिटी अप्रोच भनिन्छ। लेख्नु होला, लिक्विडिटी अप्रोचमा पहिला लेख्नुहोस् अनि इक्जाम्पल निम्न अनुसार छ भनेर भन्दा चाहिँ फर्मेट बनाउनु ल, म भन्छु है। लेख्नु होला, वासलात तयार पार्ने क्रममा, लिक्विडिटीमा है, वासलात तयार पार्ने क्रममा सम्पत्ति र दायित्व दुवै पक्षमा, सम्पत्ति र दायित्व दुवै पक्षमा तरल प्रकृतिको सम्पत्ति र दायित्वलाई, तरल प्रकृतिको सम्पत्ति र दायित्वलाई प्राथमिकीकरण गरिनु नै तरलता अवधारणा हो, अवधारणा हो। यसलाई प्रस्ट्याउन वासलातको छोटो नमुना तल देखाउन सकिन्छ। यसलाई प्रस्ट्याउन वासलातको छोटो नमुना तल देखाउन सकिन्छ। इङ्ग्लिस मिडियम लेख्नु होला। In the process of preparing balance sheet, in the process of preparing balance sheet, balance sheet, balance sheet, prioritize to, prefer भने पनि हुन्छ, prioritize to liquid asset and liquid liabilities, liquid liabilities Into relevant side of balance sheet, into relevant side of balance sheet, balance sheet can be defined as liquidity approach or preference, liquidity approach or preference. We can more elaborate by using following short format. We can more elaborate by using short format of balance sheet. स्थिरता अवधारणा, स्थिरता अवधारणा, पर्मानेन्सी अप्रोच। यो भनेको चाहिँ स्थिर प्रकृतिको सम्पत्ति र दायित्वलाई राखिन्छ सुरुमा भने त्यसलाई के भनिन्छ भन्दा पर्मानेन्सी अप्रोच वा प्रेफरेन्स भन्छ। त्यसो भए जस्तै माथिकै कुरामा in the books of dot dot balance sheet as on देखिया छ? टोटल अमाउन्ट है, हेर्नै पर्दैन, त्यही हो माथि है। अब यहाँ चाहिँ उल्टो यताबाट क्यापिटललाई सुरुमा राख्नु पर्यो। क्यापिटल पर्मानेन्ट भनेको त क्यापिटल हो नि, क्यापिटल वा के त इक्विटी। यो राखिसकेपछि त्यसपछि के long term liabilities, long term liabilities, त्यसपछि के सर्ट टर्म लायबिलिटिज, त्यसपछि के करेन्ट लायबिलिटिज, यतापट्टि फिक्स्ड एसेट, त्यसपछि के इन्भेस्टमेन्ट, त्यसपछि के करेन्ट एसेट, ठिक छ। त्यसपछि के त करेन्ट एसेट, करेन्ट एसेट यसरी राखिन्छ। लेख्नु होला पर्मानेन्सीमा होइन त, ल लेख्नुहोस्। वासला तयार पार्ने क्रममा, वासला तयार पार्ने क्रममा यसभित्रका शीर्षकहरू राख्दा स्थिर प्रकृतिको सम्पत्ति तथा दायित्व, स्थिर प्रकृतिको सम्पत्ति तथा दायित्व सम्पत्ति तथा दायित्व लाई प्राथमिकताका साथ प्राथमिकताका साथ राखिनु नै स्थिरता अवधारणा को रूपमा चिनिन्छ। पूर्णविराम। जसलाई प्रस्ट्याउन तल वासलातको सानो नमुना प्रस्तुत गर्न सकिन्छ, सानो नमुना प्रस्तुत गर्न सकिन्छ, प्रस्तुत गर्न सकिन्छ। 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 पूर्णविराम। अब चित्र तल बनाउने रहेछ माथि बनाउने रहेछ बा? तल बनाउनु पऱ्यो नि लेखिसकेपछि है। त्यही भएर त सुरुमा बुझाउन चाहिँ मैले चित्र बनाएको हो भनेको। अब चित्र बनाउनुहोस् तल। चित्र भनेको ब्यालेन्स सिटको फर्मेट बनाउनुहोस्। इङ्ग्लिसमा लेख्नु होला। In the process of preparing balance sheet, in the process of preparing balance sheet, prioritize to permanent nature of asset and liabilities, asset and liabilities into relevant side of balance sheet, into relevant side of balance sheet, relevant side of balance sheet depends on permanency approach. Okay, we can elaborate by using short format of balance sheet. We can elaborate by using short format of balance sheet. मिश्रित अवधारणा। अर्को तेस्रो मिश्रित अवधारणा, मिक्स्ड अप्रोच। मिश्रित अवधारणा, मिक्स्ड अप्रोच। यो चाहिँ के हो भने नि, बरु खाली ठाउँ राख्नु होला, अहिले साह्रै पनि हुन्छ है। लेख्नु होला। मिश्रित अप्रोच, मिश्रित अवधारणा लेख्नु होला थोरै पहिला। यसमा चाहिँ लेख्नुहोस् है पहिला। वासला तयार पार्दा एक पक्षमा तरलता को आधारमा राखिएमा अर्को पक्षमा स्थिरता अवधारणा अनुसरण गरिनु पर्दछ। स्थिरता अवधारणा अनुसरण गरिनु पर्दछ। यसै गरी अनुसरण गरिनु पर्दछ। पूर्णविराम लेख्नु। त्यसै जसलाई त्यसै गरी नलेख्नु, जसलाई उल्लेख गर्न तलको चित्र देखाउन सकिन्छ वा नमुना देखाउन सकिन्छ। इङ्ग्लिसमा लेख्नु होला। In the process of preparing balance sheet, in the process of preparing balance sheet, comma, in case of one side of balance sheet, one side of balance sheet arrange component with liquidity approach, arrange component with liquidity approach, then another side, then another side need to arrange under permanency approach, under permanency approach है। अब त्यसो भए कस्तो हुन्छ त भन्यो भने नि, यहाँसम्म त इङ्ग्लिस नेपाली मिडियम लेखाउँदा सार्नु भयो नि होइन। अब कस्तो हुन्छ भने दुईटा बन्छ यो चाहिँ, हेर्नुहोस् है, दुईटा बन्छ। कस्तो दुईटा, कहाँ गयो? ओके, हेर्नुहोस् है त, कस्तो दुईटा, कस्तो दुईटा, यो चाहिँ दुईटा हुन्छ है। नम्बर ए, लिक्विडिटी ड्यास पर्मानेन्सी एउटा, अर्को बी पर्मानेन्सी स्ल्यास लिक्विडिटी भनेको। अब हेरौँ है त भनेको के हो। यदि एका साइडमा लिक्विडिटी भयो भने अर्को साइडमा पर्मानेन्सी हुनुपर्छ। यी फिक्स्ड एसेट, इन्भेस्टमेन्ट, अर्को करेन्ट एसेट। स्वाहा। त्यसै गरी एका साइडमा पर्मानेन्सी भयो भने अर्को साइडमा लिक्विडिटी हुनुपर्छ। यी करेन्ट एसेट, इन्भेस्टमेन्ट, अर्को के त फिक्स्ड एसेट। ठिक छ, फिक्स्ड एसेट भयो भएन। एकातिर लिक्विडिटी भयो भने अर्कोतिर पर्मानेन्सी, एकातिर पर्मानेन्सी भयो भने अर्कोतिर लिक्विडिटी भयो। यसरी बनाउने गरिएको पाइन्छ। त्यसैले यसभित्र नम्बर ए लिक्विडिटी पर्मानेन्सी भन्नु यो फर्मेट बनाउनु, पर्मानेन्सी लिक्विडिटी भन्नुहोस् यो फर्मेट बनाउनुहोस्। ठिक छ। र ब्याङ्कको फर्मेट चाहिँ हामी भोलि हेरौँला। Thank you very much. मैले एकछिन यत्तिकै म्युट गरेर राखिदिन्छु, तपाईँहरू सार्नु भए सारिहाल्नु होला है त।
ल सक्यो होला सबैको, होइन त? ल बाँकी भोलि भेटौँला है त। ओके, सारिसक्नुभयो नि सबैले?